So hello guys, what's up? Like, it's evening time. अहिले एकदम इभिनिङ भइसक्यो। म चाहिँ आज मेरो गाउँमा आएको छु and you guys all know that the election is coming. अनि भोलि चाहिँ अब इलेक्सन हो। अनि त्यो चाहिँ आज चाहिँ म अब भोलि भोट हाल्नको लागि म चाहिँ आफ्नो गाउँमा आएको छु। म अलिकति आफ्नो यस्तो ग्ल्यान्स देखाउँछु हजुरलाई। यस्तो छ गाइज, एकदमै इभिनिङको एकदम खतरा हावा चलिरहेछ। यस्तो राम्रो छ, हेर्नुहोस्। यो भाइ हेर्नु खेलिरहेछ, कति रमाइलो छ उसलाई। यस्तो छ। यहाँ चाहिँ
अपरेसन गरेर दुईटा निकाले।
यहाँ चाहिँ बाख्राहरू छ गाइजहरू। सो गाइज, हामी चाहिँ यो गाई गोठमा छौँ होइन। अनि त्यसपछि त्यहाँ हेर्नु त, हेरिरहेछ, तपाईँहरूलाई हेरिरहेछ भैँसीले चाहिँ एकदमसँगले। अनि यहाँ चाहिँ हाम्रो पानी उम्लिरहेको छ र यो पानी किन उम्लेको भन्न ठान्नुहुन्छ भनेदेखि चाहिँ एकदम मजाले उम्लिरहेछ। र अब चाहिँ हामी के गर्न लागेको सन्देश, अब यो पानीबाट के गर्ने भनिदिनु त?
अब हामी खसी काट्ने हो, खसी काटेर अब भुताल्नु पऱ्यो नि खसी।
यस, अफकोर्स, त्यसको लागि है त गाइजहरूलाई। यस्तो छ, खतरा छ है गाइजहरू। हाम्रो चाहिँ यता हेर्दा धेरै यो के अरे, यो काठहरू जम्मा गर्ने चलन रहेछ है। अनि यो केराको रुख, बोट भनौँ न, बनाना। अनि यस्तो छ, एकदम सनसेट हुन लागेको छ, एकदम भ्यू राम्रो छ गाइजहरू। गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ कति धेरै बाख्रा छ।
मेरो भाइलाई ज्वरो लागेको छ।
यति धेरै बाख्रा छ। अनि अहिले त्यो पानी उमालिरहेको चाहिँ हामी यो कलरको उयो ब्राउन एन्ड व्हाइट काट्न लागेको हामीले चाहिँ, ब्राउन एन्ड व्हाइट। गाइजहरू, यहाँ लागेको अवस्था छ। बिचरा लागेको छ।
तपाईँको आशामा।
भाग्यो गाइज, भाग्यो। सो गाइजहरू, त्यहाँनिर त्यो उसिनेको पानीले चाहिँ यहाँनिर खसीको भुत्ला निकालिरहेको छ।
लौ लौ, कहाँ हिँड्ने होला?
सो गाइज, यहाँ यो चाहिँ हेर्नु त, यहाँनिर साइड रिभर रहेछ एउटा सानो। तर काठमाडौँ चाहिँ फोहोर पानी त हुँदैन, यसमा सफा पानी हो। You can see. So गाइजहरू, हेर्न सक्नुहुन्छ, यो रुखमा चाहिँ रातो रातो फुल फल्दो रहेछ, झरेको छ। बट then यो चाहिँ तराई भेगमा पाइँदैन, हिमाली भेग, पहाडी भेगमा त पाइन्छ। यस्तो छ हेर्नुहोस्, आजको नजरा यस्तो छ। यतिखेर मासतिर हेऱ्यो भने चाहिँ फेरि भिड छ। ल गाइजहरू, यत्तिको युनिटी इन डाइभर्सिटी चाहिँ हुनुपर्छ क्या। ल हेर्नु त, यहाँनिर तारा पनि छ, यही सूर्य नि छ, कुखुरा पनि छ, घन्टी पनि छ, बत्ती पनि छ, के छैन, एभ्रिथिङ। अनि हेर्नु त, काङ्ग्रेस पनि छ। यत्तिको युनिटी इन डाइभर्सिटी चाहिँ हुनुपर्छ है गाइजहरू। ल ल गाइज, हेर्नुहोस् त, यो चाहिँ खैरे हो है। एकदम रमाइलो छ, चुनावको माहौल छ, मान्छेहरू चाहिँ एकदम रमाइलो गरिरहेका छन्। घरमै काटिरहेका छन्, साह्रै रमाइलो छ। हामीले पनि सामान किनेर लिएर आयौँ पसल।
हाई।
हाई।
हाम्रो चाहिँ घरमा हाम्रो पनि खसी काटिसक्यो होइन, अब चाहिँ हामी रेडबुल चाहिँ काठमाडौँबाट बोकेको छ अरे क्या।
चिसो चिसो यसो चिसो। ल हेर्नु ल, तिनवटा झोला छ है त। ल गाइजहरू, ल।
ए, बत्ती त्यहाँ देखा न, त्यहाँ देखा, त्यहाँ।
गाइज, चाहिँ मासु भात लगाइरहेको छ है, अघि काटेको खसीको। सो गाइज, हामीले चाहिँ अहिले हामी यो आगोमा चाहिँ के बार्बिक्यू गरिरहेका छौँ। यसको मेन आइडिया क्रिएटर चाहिँ हाम्रो सन्देश हुनुहुन्छ, हो कि होइन भनिदिनुहोस् त। उहाँले पोलिरहनु भएको, के मिलाइरहनु भएको छ होइन तारमा। अनि हामी यति धेरै मान्छे छौँ, यहाँ भाइ पनि छ। दिदी, तपाईँलाई के भन्नु छ तपाईँको छोराको जोसमा?
म के भन्नु, एकदम रमाइलो भइछ गाउँमा होइन, आफ्नै घरमा पालेको खसी काटियो होइन, अब अहिले बार्बिक्यू गर्दैछौँ, रमाइलो भइरहेको।
हेलो गाइज, मलाई रमाइलो भइरहेछ।
भइहाल्छ नि, तँलाई त कम भइरहेको छ नि तँलाई।
ल गाइजहरू, यस्तो छ है हाम्रो चाहिँ।
ए, यो कलेजो त त्यो पोल्दा पोल्दै।
सो हेलो गाइज, हाम्रो चाहिँ हिजो जुन खसी थियो नि, त्यसको हामीले बार्बिक्यू पनि गऱ्यौँ, सब थोक गऱ्यौँ। अनि यो चाहिँ हाम्रो बफेलोको मासु हेर्नुहोस्। You can see it guys. ल सो गाइजहरू, हामी चाहिँ भोट ट्याप्प लगाएर हाल्नु जानु लागेको। भोट केमा हो, घन्टीमा हो कि तारामा हो, बत्तीमा हो, केमा हो, त्यो चाहिँ अब हालेपछि थाहा हुन्छ। तर हामी चाहिँ भोट हाल्न जान लागिरहेका छौँ। सो गाइजहरू, हेर्नु त, मैले भोट हालिसकेको छु र हाम्रो गाउँको भोटको चलपल कस्तो छ म देखाउँछु।
गाइजहरू एकदम चहलपहल धेरै छ है। गाउँमा मान्छेहरू एकदम भिडसँग हेरिरहेका छन्। मजाको छ है चहलपहल चाहिँ, चहलपहल।
ल नि ल नि, यस्तो जर्नलिस्टै भन्छ नि ताल पऱ्यो भने।
चहलपहल छ है गाइजहरू, चहलपहल छ।
हेलो, हामी चाहिँ भोट दिएर आइसक्यौँ है। अब चाहिँ हामी गाउँ डुल्न जान लाग्यो होइन? होइन त?
ल।
ल, जिन्दगीमा पहिलोचोटि भोट हाल्यो क्या अरे ठुलो भएपछि? खोइ हात देखाइदियो त एकचोटि हेरौँ। ल, कसलाई हो त भोट योपालि?
भोट राम्रो काम गर्ने मान्छेलाई हजुरहरूले पनि भोट हाल्नुभयो होला। त्यस खुसी लाग्यो। एउटा जहिले पनि सोसियल स्टडिजमा 3, 4 लाइक 10सम्म पनि सोसियल स्टडिज हुन्थ्यो। अनि त्यसपछि आइडियल सिटिजन भनेको कस्तो हुन्छ भनेर जहिले लङ एन्सर क्वेसन एन्सर पढिरहेको थिएँ। बट then अब त्यो पढेको कुरा अप्लाई गर्दा राम्रो लाग्यो।
भनेपछि के हो, पुरानै चलन अनुसार हो कि परिवर्तनको पक्षमा त योपालि भोट?
पार्टी होइन, मान्छे हेरेर हालेको हो। अब पार्टीको कुरा नगरौँ, मान्छेले राम्रो काम गरोस् भन्ने आशा हो।
ल हस्, ल धन्यवाद।
So hello guys, what's up. अब अहिले चाहिँ भोटिङ सकिसकेको छ एकदम। अब चाहिँ यो भोटहरू चाहिँ यो गाडीमा बाट भोट हाल्न सक्यो। क्ल्याप पनि बजिरहेछ। अब चाहिँ सेन्ट्रलमा लैजान लागेको अवस्था छ। यो चाहिँ मान्छेहरू त धेरै छन् है, गाइजहरू धेरै छ। आइरहेछ। These are the पुरै गाडी यही हो, चौतारा जाँदैछ central. This is the evening view of the election day, guys, of my village. Super cool and cozy and beautiful. So guys, you can see the green area in the जता हेऱ्यो नि green green छ, green green like you can see it's all green के, village is all about greenery. यस्तो राम्रो भ्यू छ नि। It is all what it is.
त्यस्तो
लाटा गाडा जति सब बोकेर आइरहेको थिइस्, म त अहिले खाने बेला आउँछु भन्छ।
त्यस्तो चाहिँ मिलेन है। ल है, हाम्रो घर चाहिँ यति रमाइलो भइरहेछ है। यी सबजना हुनुहुन्छ, भान्जीहरू चाहिँ चिसो खाँदै हुनुहुन्छ।
दादा जुत्ता पुगिरहेको छ दिदी।
यहाँ मासु आउने बाँकी छ। आयो रमाइलो।
आमा अनुहार लुकाउनु पर्ने यिनीहरूलाई।
ए ताने ताने खाने यता। ल हेर यता आमा ऊ ठुली आमा ऊ हुनुहुन्छ ऊ।
So hello guys, what's up? It's called animal husbandry in a village. अन्त कति धेरै गाई छ। ए सरी भैँसी, it's a भैँसी। अनि बाख्राहरू छन्, अझै धेरै छन् है। अनि यसो यसको छुट्टै घर बनाएको रहेछ, यस्तो छ।